श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो कार्तिक महात्म्य, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। प्रभु जय स विजय शैव विष्णु द्वास्तौ श्रुतौ मया किन्नु ताभ्याम पुरा सुरिणम यसमा तद्रूपधारिणौ। भगवान विष्णुका पुण्यशील र सुशील नाम रहेका दुईटा द्वारपालको त कथा मैले सुने, तर अब फेरि जय र विजय नाम रहेका दुईटा द्वारपालहरू छन् भन्ने कुरा सुनेको छ भगवान। अब ती जय र विजय नाम रहेका दुवै द्वारपालहरूको विषयमा बताइबक्छु भनेर सुन्न लाग्दा उहाँहरू चाहिँ कस्ता प्रकारले जय र विजय विष्णु भगवानको समान रूप धारण गरेर भगवानको द्वारपाल बन्न पुगे त्यसको बारेमा बताइबक्छु भनेर सोध्न लाग्नुभयो। धर्मदत्त ब्राह्मणले सोधेपछि तिनी भगवान विष्णुका गणले भन्छन्, ध्यान दिएर सुन्नुहोस्। प्राचीन कालमा एकजना तृणबिन्दुकी पुत्री देवहूति नामकी देवी थिइन्। तिनी देवहूतिका लागि कर्दम ऋषिले विवाह गर्नुभयो र उहाँबाट उहाँका दुई सुन्दर छोरा उत्पत्ति भए। जेठा छोराको नाम जय र कान्छा छोराको नाम विजय भन्ने थियो। देवहूतिको गर्भबाट पछि फेरि योग धर्महरूका वेत्ता युग धर्महरू जान्ने साङ्ख्ययुगका प्रवर्तक भगवान कपिल देवको पनि जन्म भयो। जय र विजय सधैँभरि भगवान विष्णुको भक्तिमा लागिरहन्थे। सम्पूर्ण इन्द्रिय जित्या थिए। भगवान नारायणका लागि बारम्बार सम्झना गर्दथे। ती ठुला धर्मात्मा थिए, ठुला महात्मा थिए। दुवैजनाको स्वभाव के थियो भने नित्यम अष्टाक्षरी जाप्यौ विष्णु व्रत पराभुवौ। दुवैजनाले अष्टाक्षरी मन्त्र जप्थे। अष्टाक्षरी मन्त्र भनेको आठवटा अक्षरयुक्त भएको मन्त्र। ओम नमो नारायणाय, ओम नमो नारायणाय भन्दा जम्मा आठवटा अक्षर हुन्छ। यो मन्त्रलाई अष्टाक्षरी मन्त्र भनिन्थ्यो। जतिखेर पनि उनीहरू दुवै भाइ ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय यस्तै प्रकारका मन्त्र मात्रै जपिरहनेवाला थिए। ती दुवैले सदैव भगवान विष्णुको लागि समान रूपले पूजा गरे हुनाले भगवान विष्णुको भगवानले उनीहरूका लागि समान रूपमा दर्शन दिनुभयो, दर्शन दिनुहुन्थ्यो पनि। कुनै समयमा राजाले यज्ञ गर्ने मन लागेछ, राजाका लागि यज्ञ कर्ममा प्रवीण भएका हुनाले ती दुवैजनालाई पूजित गरौँ भनेर बोलाएको थिए राजाले। र जय र विजय दुइटै गएका थिए। अब त्यहाँ चाहिँ एउटै कहाँ उसमा यज्ञमा गए पनि सबै काम बराबरी नहुने रहेछ। जय नामरेकोलाई ब्रह्ममा राखेर रहेछ, विजयलाई चाहिँ याजक बनाएछन्। याजक भए एउटा ब्रह्मा अर्को याजक भए। त्यसपछि अब यज्ञको विधिपूर्वक दाजुभाइ मिलेर समापन गरे। मरुद राजाको यज्ञमा यज्ञान्त स्नान भनेको यज्ञमा गरिसकेपछि त्यो घडाको पानी वस्त्रबाट माथिबाट खन्याउने जुन स्नान हुन्छ त्यसलाई अवभृत स्नान भनिन्छ। त्यो अवभृत स्नान सकियो। त्यति गरेपछि धेरै सम्पत्ति द्रव्य पनि तिनले पाएछन्। दाजुभाइले पनि यज्ञको दक्षिणा लिएर दाजुभाइ नै आफ्नो आश्रममा आएछन्। आएपछि भगवान विष्णुको अलग अलग पूजा गर्न प्रसन्न गर्नका लागि द्रव्यको विभाजन गर्दा आपसमा पर्दा गर्न थाले। अब भगवानको पूजा गर्ने दुई भाइले आधी आधी पार्नुपर्छ भन्ने कुरा भयो। जयले के भने भने दुवैको सामान एकै ठाउँमा राखौँ, ल्याएको एकै ठाउँमा राखौँ र आधी आधी पारेर भाग लाउँ भन्ने कुरो जयको भयो। विजयले के भने भने होइन, त्यो एकै ठाउँमा मिसाएर किन भाग लाउनु पर्यो, तिमीले ल्याएको तिमीलाई नै, मैले ल्याएको मलाई नै, यो भाग लाउने होइन। जसले जति जति पाएको छ त्यसले त्यति त्यति हुन्छ भने होइन होइन दाजुभाइ सँगसँगै गएको, एउटै काममा गएको, अब धेर थोर कहाँ के कसो होला दुईजना भाग लाएर गरौँ भने ऊ होइन। फेरि अब मिसाएर अब यहाँ तिन अर्को जनालाई भाग लाउनु पर्ने भयो त कुरो मिल्थ्यो। अब बेग्लै बेग्लै कार्यबाट आएको भए पनि कुरो मिल्थ्यो। एउटै कार्यबाट आएको, एउटै उमा अब यो भाग लगाउनु, अहिले फेरि एकै ठाउँमा हाले फेरि भाग्ला, यो झन्झट गर्नु चाहिँ राम्रो होइन भनेर विजयले भने। र जय र विजयको यही कुरामा अब ईर्ष्या बढो, जसले गर्दाखेरि साह्रै क्रोधित भएर जयले विजयलाई श्राप दिए, तँ धन लिएर दिन चाहँदो रहेछस्, तैँले बढी पाएको रहेछस्, त्यो पाएको कुरो मरिगए नदिने भने त्यो ग्राह हो, गोहीले हो, भेटाएपछि च्याप्प समात्ने लिएर गएर हालिहाल्ने, खप्पै पारेर आफू मात्रै खाने, त्यो गोहीको स्वभाव हुन्छ। अनि गोहीले निल्न नसकेपछि आँसु झार्छ, गोहीका आँसु भन्छन् नि, गोहीको आँसु चाहिँ खाँदाखेरि झर्ने, खुसी हुँदाखेरि झर्ने आँसु, अर्कालाई देख्दा रोएको जस्तो तर ऊभित्र खुसी भएको, त्यस्तो खालको तँको स्वभाव रहेछ। तेरो बाहिरी एउटा स्वभाव, भित्री एउटा स्वभाव भएको हुनाले तँ चाहिँ गोहिनी भएर जन्मनु पर्यो भनेर श्राप दिए भने। त्यस श्रापलाई अङ्गीकार गरेर विजयले पनि जयलाई श्राप दिए, तैँले पनि मत्त भ्रान्त भएर म जस्तो गतिलो छैन भन्ने खालको तँलाई घमण्ड भएर मलाई जुन श्राप दिइछस्, तँ पनि अर्कालाई मान्न नपर्ने आफै ठुलो हुने घमण्ड भएको हुनाले तँ हात्ती भएर जन्मनु पर्यो भनेर श्राप दिए। अब त्यसपछि नित्य पूजाको समयमा आउन भगवान् विष्णुकोसँग भगवान्को पूजा गर्नुपर्ने ठाउँमा त अब श्राप आफू श्राप गरिसकेपछि त्यहाँबाट गर्ने कुरो केही पनि भएन। अनि पूजा गर्नको लागि थोरै सुरुवात गरे। सुरुवात गरिसकेपछि उनीहरू आत्मग्लानि भयो, प्रभु आज हामीले दाजुभाइले श्राप गरेका छौँ, एउटाले गोही हुनु पर्यो भनेर श्राप सराप्यौँ, अर्काले हात्ती हुनु पर्यो भन्यौँ, यो श्राप भएकोबाट हामी कसरी उद्धार होला भगवान् हजुरले बताइबक्सो भनेर जब भगवान् विष्णुका साथमा सोध्न लाग्दा मेरा भक्तहरूको वाणी कहिले पनि असत्य हुँदैन, मैले पनि तिमीलाई अन्यथा गर्न सक्दिनँ, मेरो लागि तिमीहरू दुवैजना बराबरी हौ। अघि पूर्व समयमा प्रहलादजीले हे भगवान् हजुर प्रकट होइदिबक्सो भनेर पुकार गर्दा फटेका थानबाट प्रकट भएको हुँ, राजा अम्बरीशको भनाइलाई सत्य गराउनको लागि दश अवतार लिनेवाला म हुँ, तिमीहरूको पनि श्रापलाई म मोचन गर्ने काम गरौँला बाबु हो, चिन्ता गर्नु पर्दैन। आज तिमी दुवैजना गण्डकी नदीको किनारमा गएर बस्नु, एउटा गण्डकीभित्र ग्राह भएर बस्नु, अर्को गण्डकी नदीकै त्यो जङ्गलका बिचमा हात्ती भएर जन्माउनु, जसका प्रभावले गरिकन कोही दिन कोही तिमीहरू सफरमा तिमीहरूको उद्धार होला भनेर भगवान् अन्तर्ध्यान हुनुभयो। नभन्दै एउटा हात्ती बनेर बसे, अर्को गोही बनेर बसे। एक दिनको कुरा हो, कार्तिक महिना लागेको थियो। कार्तिक महिनाका बिचमा गङ्गा स्नान गर्न जानु पर्यो भनेर गण्डकी नदीमा नुहाउनको लागि भनेर हात्ती हिँडिराखेको थियो। पानी खान जानु पर्यो भनेर त्यो गण्डकी नदीभित्र के छिरेको थियो हात्ती। त्यही बेला ग्राहले हात्तीको अगाडिपट्टिको दाहिने खुट्टो समातेर तान्न लाग्यो। अब खुट्टो समातेर तान्न लाग्दा बल गरेर तान्न खोज्दा खोज्दै वर्षौँ बित्यो, तैपनि अब जित्न सकेन प्रभु, अब त मेरो ज्यान जाने भयो भनेर दुःख पाएपछि भगवानको सम्झना आएका कारणले गर्दा शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानलाई हे नारायण विष्णु भनेर पुकार गर्ने बित्तिकै भगवान विष्णु प्रकट हुनुभयो र भगवान विष्णुले आफ्नो हातमा भएको सुदर्शन चक्र प्रहार गर्दा त्यो गोहीको मुख काटिएछ, हात्तीको अगाडिपट्टिको खुट्टो काट्यो, डङरङ्ग दुईपट्टि ढले। ढल्ने बित्तिकै आज जुन ठाउँमा भगवान हरिले अवतार लिनुभएको हुनाले, हरि अवतार भएको हुनाले त्यसलाई हरि क्षेत्र भनियो। उहाँको त्यो चक्रका घर्षणले गर्दा त्यो माथिबाट सुदर्शन चक्र छोडिदिएको गण्डकीको किनारमा भगवान नारायणको त्यो सुदर्शन चक्र ठोकेर त्यो काला ढुङ्गामा ठोकिँदाखेरि त्यो ठाउँमा चक्र परेका, ढुङ्गामा चक्र परे, त्यही भएर शालिग्राम भए। भगवान विष्णुको त्यो सुदर्शन चक्र त्यो दुईजना गोही र हात्तीलाई उद्धार गर्ने क्रममा माथिबाट छोड्दाखेरि त्यही ढुङ्गातिर परेका हुनाले त्यो ठाउँमा चक्र पर्नुपर्ने कारण यो थियो। आज र जय र विजय नामले ती दुवै लोकमा प्रसिद्ध भए र यिनी जय र विजय दुवैजना अत्यन्त परम प्रसन्न भएर भगवानका पछि पार्षद भए। पहिला यस्ता झगडा गर्ने दाजुभाइ अहिले भगवानकै पार्षद भएर रहे र समदृष्टि राख्नको लागि तुला राशिमा सूर्य भएको भनेको कार्तिक महिनामा मकर राशिका सूर्य भनेको माघ महिनामा मेष राशिका सूर्य भनेको वैशाख महिनामा जसले बिहान उठ्दछ एकादशीको व्रत गर्दछ, तुलसीको सेवा गर्दछ र ब्राह्मण गाई र वैष्णवको सेवा गर्दछ भने त्यसको अवश्य भगवानले कल्याण गर्नुहुनेछ। र यो व्रतको समयमा छोड्नुपर्ने कुरा भने चाहिँ कस्ता प्रकारका कुरा हुन् भने मुसुरो मसुरीका मरनालम वृत्तान्ता कान्यपि तेज भन्नुभयो। मुसुरो र वृत्तान्तकम भनेको भन्टा, भन्टा र मुसुरो चाहिँ यो व्रत बसेका बेलामा एकदम खानै नहुने त्यो कुरा हुन्, त्यसका लागि त्याग गर्नु। हे धर्मदत्त, यस्तै गरी शरीर छाडेपछि पछि विष्णुको भक्तिद्वारा तिमीले पनि परम गति पाउनेछौ, यसमा कुनै प्रकारको शङ्का छैन। बाल्यकालदेखि तिमीले गरेको जस्तो पुण्य, तिमीले गरेको जस्तो धर्म कसैले गरेका छैनन्, तैपनि गरेको आफ्नो आधा फल कला नाम गरेकी राक्षिणीलाई तिमीले दिएका छौ, जसका प्रभावले तिमी वैकुण्ठ लोकमा जान पाउनेछौ भन्ने यस्तो प्रकारका कुरा धर्मदत्त नाम रहेको महाराजलाई भनिदिनु भो। इतिहासमिमं पुराभवं शृणोति श्रावतये चये पुमान् हरिसन्निधिकारिण मतिं लभेत सत्कृपया जगद्गुरु। यो प्राचीन कालमा यस इतिहासलाई जसले रचना गर्नुभयो, आज जसले सुन्दछन् सुनाउँदछन् भने ती दुवैका कृपाले गरिकन भगवान हरिको सान्निध्यता, भगवान हरिको धाम वैकुण्ठ गति प्राप्ति हुन्छ है, त्यसमा कुनै प्रकारको शङ्का छैन भनेर जय विजयका चरित्र ल्याएर सुनाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।